यसमा आजको विषय चाहिँ हामी परीक्षामा कसरी विजय हुने भन्ने विषयमा है। हामी परीक्षादेखि विजय हुनुपर्छ है। तपाईँले जहिले पनि मनमा राख्नुपर्ने कुरा चाहिँ हामी परीक्षादेखि विजय हुनुपर्छ। अनि यो संसारमा परीक्षामा नपर्ने कोही छैन हैन। हरेक मानिस हामीहरू परीक्षाबाट हैन भएरै जानुपर्छ। कतिहरू चाहिँ त्यो परीक्षाबाट अस्ताए है, धेरै मान्छेहरू परीक्षाबाट अस्ताए, किनभने परीक्षामा सबैले विजय पाउँछ भन्नु नै छैन हैन। धेरैहरू परीक्षा चाहिँ त्यो परीक्षा आफ्नै कारणले मान्छेहरू नष्ट भएको थुप्रै बाइबलमा छ। तर तपाईँलाई म भन्छु, दुईजना व्यक्ति चाहिँ त्यो परीक्षादेखि विजय हुनुभएको दुईजना व्यक्ति हुनुहुन्छ। एकजना अयुब भन्ने व्यक्ति हुनुहुन्छ है। अयुब भन्ने एकजना व्यक्ति चाहिँ उहाँ परीक्षामा विजय हुनुभयो। अयुब भन्ने व्यक्तिको यो संसारमा सबैभन्दा धनी व्यक्ति, संसारकै धनी व्यक्ति अयुब, एकै दिनमा उसको सबै सर्वनाश, एक दिनमै उसका हैन है जति गाई बस्तु गधा भेडा बाख्रा त्यति मात्रै नभएर 10जना सन्तान एउटै छतमा हैन सखा भयो। अनि अयुबले त्यो समाचार दिन आउने नोकरले चाहिँ म मात्रै बाँचेँ, तपाईँका ती खाना के अरे भोजमा बसेका तपाईँको छोराछोरीहरू एउटै छाना मुनि तिनीहरू होइन हुरी आएर बतास आएर चाहिँ आँधी आएर त्यो सबै एउटै छाना मुनि मऱ्यो, तर म एउटा उम्केर आएँ भनेर भनेपछि अयुबले त्यहाँ के भन्यो भने, धन्य प्रभुले दिनु हो, प्रभुले म आमाको गर्भबाट नाङ्गै आएको थिएँ, म नाङ्गै जानुपर्छ, धन्य प्रभु तपाईँ। अयुबले के भन्नु थाहा छ, तपाईँले दिनुभएको तपाईँले लानुभयो, धन्य। त्यो सक्ने होइन नि यार, जवाब त्यसले कहाँ भन्न सक्छ त्यसो होइन। तर एकजना व्यक्ति रहेछ, यो पुरानो नियमको कुरा हेर्नुहोस् है, नयाँ नियमको कुरा एकजना महान व्यक्ति विषयमा तपाईँलाई म भन्नेछु है, त्यस्तो हामी बाइबल अध्ययनै गर्छौँ त्यसको विषयमा। अनि त्यसपछि त्यो अयुब भन्ने व्यक्ति उसले श्राप दिएन परमेश्वरलाई होइन, उस्तै हो भने होइन परमेश्वर यति नराम्रो श्राप दियो, तपाईँले के गर्न मलाई होइन यत्रो दिनुभयो, मैले दिनको दिन तपाईँको नाममा मैले होइन बलि गरिरहेको छु, मेरा छोराछोरीले पाप गरे भनेर मैले उनीहरूको बदलामा बलि गरेर तपाईँलाई दिनको दिन मैले आराधना प्रार्थना गरिरहेको छु, बलिदान चढाएको छु, फेरि मलाई किन यस्तो भनेर प्रश्न गर्ने थुप्रै ठाउँ थियो त्यहाँ। तर अयुबले तपाईँले दिनुभयो, तपाईँले लानुभयो, म होइन आमा गर्भमा नाङ्गै आएको हुँ, म नाङ्गै जान्छु भनेर लुगा च्यातेर कपाल खौरेर त्यसपछि खरानी छरेर उसले परमेश्वरलाई श्राप दिएन। त्यस कारणले ऊ पछि तपाईँले अयुबको 1 अध्यायमा त्यो छ, त्यसको तपाईँले 42 अध्यायमा गएर हेर्नुभयो भने अयुबले पहिलाको भन्दा दोब्बर आशिष पाएको कुरा पनि छ त्यहाँ। अनि अयुबलाई तपाईँलाई थाहा छ परमेश्वरमा के असम्भव र अयुबको त्यही श्रीमतीबाट अर्को 10जना छोराछोरी जन्मेर आयु थपिदिनु भयो। परमेश्वरले कुन होइन आपदको कुराहरू आयु थपिदिएर फेरि 10 भाइ छोरा भएर अयुब पहिलाको भन्दा दोब्बर आशिष भएर पुरा आयु भएर बित्यो भनेको छ। अनि प्रभु कहाँ आयो होइन अयुब गयो भनिरहेको छ। त्यस कारणले तपाईँ र मैले परीक्षामा तपाईँ र म जब होइन अडिग रहन्छौँ नि, त्यो कुराले तपाईँको मेरो जीवनमा जब परीक्षा होइन बा हामी तपाईँ र म विजय हुन्छौँ नि, त्यसपछि तपाईँको आशिष तपाईँको जीवनमा आउँछ नि। त्यसपछि अनि परीक्षाबाट हार खानेहरू चाहिँ आफू पनि सिद्धिन्छ होइन, परिवार पनि सिद्धाउँछ है। त्यसपछि परीक्षा थुप्रै खालको परीक्षाहरू छ है। अर्को एउटा विषयमा कुरा त्यसपछि नि गरौँ है। एउटा परीक्षामा आकन भन्ने व्यक्ति पनि परीक्षामा पर्यो। अयुबले चाहिँ त्यो परीक्षाबाट आफूलाई बचाएर होइन पछि होइन दोब्बर आशिष पायो। आकन भन्ने व्यक्तिले कुन परीक्षामा तपाईँलाई थाहा छ? लोभको परीक्षा। याद गर्नुहोस् है, आकन भन्ने व्यक्ति चाहिँ त्यस्तो लोभको परीक्षामा पर्यो कि परमेश्वरले आज्ञा गर्नुभएको थियो ल होइन युद्धको कुनै पनि सामानहरू तिमीले नल्याउनु, त्यो सामान चाहिँ ती होइन त्यो नष्ट गरेर छोड्नु, सामान तिम्रो नटिप्नु भन्नुभएको थियो। त्यसपछि त्यो आकन भन्ने व्यक्ति चाहिँ त्यसको नजर चाहिँ कहाँ पर्यो भन्नुलाई भने होइन युद्धमा गएको मान्छे यस्तो बढी एउटा कम्बल, एउटा चाँदीको लाप्चो, एउटा सुन।
तीनवटा कुरामा त्यसको मन लोभियो। अनि त्यसले के विचार गर्यो भने लडाइँबाट फर्केपछि म यो घरमा लगेर मेरो परिवारलाई सरप्राइज दिने विचार होला उसको है। उसले त्यो चाहिँ एउटा होइन माटोमा खनेर लडाइँ भएको बेलामा होइन माटो खनेर त्यो होइन कम्मलले चक्क छोपेर त्यहाँभन्दा माथि माटो पुरेर चाहिँ गरेपछि त्यसपछि इजरायलीहरूको हार भयो त्यहाँ। त्यसपछि हार भइसकेपछि यहोशूले चाहिँ होइन परमेश्वरसँग प्रार्थना गरे यहोशूले, प्रभु के भयो यो भनेर होइन गरेपछि इजरायलका जम्मा 36जना मारे। 36जना मारिँदाखेरि अनि धेरै इजरायलहरू चाहिँ डरले कामे, त्यो जान नसक्ने अवस्था भयो। त्यसपछि यहोशूले प्रभु के हो भनेर जब यहोशू प्रभुको सामुन्ने गएर घुँडा टेकेपछि परमेश्वर भन्नुभयो, त किन होइन तौ गर्छस्? इजरायलले चाहिँ गल्ती गरेछ, किनभने मैले जुन नाश गर्ने सामान त्यो सामान लुकाएको छ। तैँले परिवारलाई गएर तैँले त्यो पक्रे, तैँले पक्रिस् भनिसकेपछि यहोशूले होइन त्यत्रो इजरायलीमा होइन पत्ता लगाउन गाह्रो, 6 लाख इजरायलीको होइन परिवार पत्ता लगाउन गाह्रो, तर यहोशूले होइन परमेश्वरले भने जस्तै होइन पहिला सबै समूहलाई गरेपछि अनि परिवार सबै गरेर सबै गर्दाखेरि त आकनको परिवार पो पक्रा पऱ्यो त्यहाँ है। एकदमै त्यो होइन जुक्ति लगाएर ठ्याक्कै पक्राएपछि अनि कस्तो मजाले सोधेको यहोशूले तपाईँलाई थाहा छ, एकदम हप्काएको होइन, छोरो तैँले के गरिस् होइन, किन त्यस्तो गरिस् तैँले भनेपछि ल भन त भनेपछि उसले एकदमै भन्यो, मैले चाहिँ होइन गल्ती चाहिँ गरेँ, तर मैले त्यो होइन चाँदी सुन कम्मल चाहिँ मैले राखेको छु। ल कहाँ होला देखा त भनेपछि अरूलाई होइन साथीलाई लगेर टक्क भनेपछि जहाँ आयो त्यो टक्क देखाइसकेपछि यहोशूले त्यसको कम्मल, त्यसले राखेको चाँदी सुन, त्यसपछि उसको सबै परिवारलाई यहोशूले त्यहाँ होइन खडा गर्यो। उसका छोरा छोरी आमा बुबा होइन उसको सबै परिवारलाई राखिसकेपछि तैँले हाम्रो बिचमा किन गद्दार गरिस् भने त्यसपछि अनि इजरायलले सबैले ढुङ्गाले हानिसकेपछि त्यसपछि जलाइदियो। त्यो ढुङ्गाको थुप्रो अहिले पनि छ है, तपाईँ हामी नदेखाउन, तर त्यो ढुङ्गा अहिले पनि छ थाहा छ। त्यस कारणले मैले तपाईँलाई भन्न खोजेको चाहिँ अयुबले परमेश्वर होइन अयुब परीक्षामा पर्यो, उसले आफ्नो सर्वस्व हुँदाखेरि अयुबले के गर्यो भने प्रभु तपाईँले दिनुभएको तपाईँले लानुभयो, आमा गर्भ नाङ्गै आएको थिएँ म नाङ्गै जान्छु, तर तपाईँ धन्यको हुनुहुन्छ, परमेश्वर धन्य भनेर अयुबले भनिसकेपछि अयुबले दोबर आशिष पायो। पछि अन्तमा त्यो आकन भन्ने व्यक्तिले चाहिँ लोभको कारणले, हेर्नुहोस् है त, कहिलेकाहीँ लोभले छ नि तपाईँ मेरो परिवार सकिन्छ, याद गर्नुहोस्। लोभले त मान्छेलाई सक्छ है, त्यो कुरा तपाईँले एकदमै नभुल्नुहोस्। अर्को एउटा व्यक्ति, अर्को एकजना व्यक्ति पनि परिचित हुनु, परिचय भएर जानुभयो, महान व्यक्ति, तपाईँ र मलाई मुक्ति दिने येशू ख्रीष्ट पनि परीक्षा पर्नु, याद गर्नुहोस् है। अब हामी त्यो बाइबल खण्डलाई हेरौँ है। तपाईँहरू धेरैलाई थाहा छ येशू ख्रीष्ट परीक्षा पर्नु भएको खण्ड मत्ती 4 अध्यायमा पल्टाउनुहोस् है। तपाईँले यो येशू ख्रीष्ट परीक्षामा 4देखि तपाईँले 4 अध्यायको तपाईँले 1 पददेखि 4 अध्यायको 1 पददेखि तपाईँले 11सम्म तपाईँले हेर्नुभयो भने यहाँ तपाईँले सबै कुराहरू पाउनुहुन्छ है। 4 अध्यायको 1देखि 11सम्म। तपाईँहरूले सबैले यो 4 अध्यायको 1 पददेखि तपाईँले हामी यसलाई एकदम राम्रोसँग हेरौँ है। 4 अध्यायको मत्ती 4 अध्यायको 1 पददेखि है, 1 पददेखि 11सम्म हामी यसलाई एकदमै बिस्तारै निखालेर पढौँ हामी। मत्ती 4 अध्यायको 1देखि 11 पदसम्म हामी पढौँ। उजाड स्थानमा यीशुको परीक्षा भन्ने शीर्षक छ है, यो शीर्षक नै छ, उजाड स्थानमा यीशुको परीक्षा। तब दिवालसद्वारा परीक्षामा पर्नलाई पारिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो, किनभने उहाँ मान्छे नै होइन। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ भनेर वचनले उत्तर दिनुभयो। त्यसपछि आएर 5 पदमा, तब दिवालसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गर्यो अनि र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूलाई होइन जिम्मामा तिमीलाई दिनुहुनेछ र तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। त्यसपछि 8 पदमा फेरि दिवालसले उहाँलाई एउटा अल्गो पर्वतमा लगेर संसारका सबै राज्य र तिनका वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घुप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर भइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। 11 तब दिवालस उहाँलाई छोडेर गयो, स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे भन्नुभएको छ। यहाँ चाहिँ येशूले नसक्ने होइन। येशू ख्रीष्टले 40 दिनसम्म उपवास बसेपछि भोक लाग्यो, किनभने उहाँ मानव 100% परमेश्वर, 100% मानव हुनुहुन्छ येशू ख्रीष्ट। उहाँलाई पनि भोक थाहा छ, उहाँलाई पनि भोक लाग्यो, उहाँ लगातार हुनुभएको छ। उहाँले सक्नुहुन्थ्यो ढुङ्गाले रोटी बनाउन, ठुलो कुरा थिएन। तर त्यहाँ कसले भन्यो? शैतानले भन्यो, होइन? तपाईँ त होइन परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ होइन भोक लागिरहेको छ, रोटी भन्नुहोस् न, आज्ञा गर्नुहोस् न। उसलाई यसपालि जवाब दिनुभयो, मानिस रोटीले मात्रै बाँच्दैन, परमेश्वरबाट निस्केको हरेक वचनले जीवित रहन्छ। यहाँ येशू ख्रीष्टले वचनबाट होइन शैतानलाई उत्तर दिनुभयो, वचनबाट नै शैतानलाई त्यहाँ चाहिँ शैतानदेखि येशू प्रभु विजय हुनुभयो। वचनमा ठुलो शक्ति छ भन्ने कुरो तपाईँले मैले भुल्न हुँदैन। अनि तपाईँ र मैले वचनलाई चाहिँ हामीले कतिसम्म सक्छौँ होइन, वचनमा तपाईँ र मैले होइन दाबी गर्नको लागि तपाईँ मैले वचनलाई सधैँ हृदयमा राख्नुपर्छ। त्यसै कारणले तपाईँ होइन मलाई त एकदमै होइन हाम्रा होइन प्रभुलाई धन्यवाद होस्, हाम्रा होइन टिभिएनहरू होइन एकदमै त्यसमा तपाईँले कोसिस गर्नुभएको छ। यो त बेला बेलामा हामीले त्यो हाजिरी जवाब राख्नुपर्छ जस्तो लाग्छ। हाम्रा भाइ नानीहरूलाई है बाबुहरूलाई यही कुरामा हामीले बलियो गर्नुपर्छ। जब वचन तपाईँको हृदयमा छ भने तपाईँलाई शैतानले आक्रमण गर्न सक्दैन। त्यसपछि अर्को कुरा तपाईँहरू मैले यहाँ भुल्न नहुने कुरा चाहिँ हामीले वचन जब तपाईँ मेरो हृदयमा जब वचन राख्छौँ नि, सबभन्दा ठुलो शक्ति वचनमा छ। किनभने परमेश्वरले वचनले नै संसार सृष्टि गर्नुभएको, परमेश्वर हात चलाउनु भएको होइन। हात त तपाईँ र मेरो लागि मात्रै चलाउनु भएको है, तपाईँ र मेरो लागि चाहिँ आफ्नै हातले है बनाउनु भएको कुरा छ है। त्यही पनि आफ्नै स्वरूपमा बनाएको उहाँले होइन, तर धेरै कुरा उहाँले वचनबाट नै सृष्टि गर्नुभयो। त्यसपछि उहाँले वचनले नै हकार्नु भएको छ, वचनबाटै शैतान दूर भएको छ। त्यस कारणले तपाईँ र मैले यो वचनलाई हामीले कमजोर नठान्नु। अर्को एउटा कुरा।